Hello my friends, welcome to my channel. हजुरहरूको धेरै धेरै स्वागत छ मेरो च्यानलमा। म आज हजुरको लागि मार्केट समरी साथै टेक्निकल एनालाइज लिएर आएको छु। आज म हजुरहरूलाई लङ टर्ममा चार्ट हेरेर कसरी इन्भेस्टमेन्ट गर्ने त्यो पनि सिकाउँछु। सो लास्टसम्म हेरेर साथ दिनुहोला। यो मेरो च्यानल हजुरहरूलाई थाहै छ, एजुकेसनल पर्पस हो, लर्निङ पर्पस हो। सो लास्टसम्म हेरेर साथ दिनुहोला, किनकि यो हजुरको ट्रेडिङ जर्नीमा, इन्भेस्टमेन्ट जर्नीमा धेरै फरक पार्छ। सो हेर्न सक्नुहुन्छ, आज मार्केट समरीदेखि स्टार्ट गर्छु। 1926.28ले मार्केट गिरेको छ, -11.47ले। अनि यहाँ हेर्न सक्नुहुन्छ, सेन्सिटिभमा पनि 374.78मा क्लोज भएको छ, -2 पोइन्ट्सले गिरेको छ। टोटल टर्नओभर पनि हेर्न सक्नुहुन्छ, आज धेरै सुस्त थियो मार्केट। मार्केट एकदम टायर्ड, एक्जोस्टेड भन्न सक्छौँ। 74 करोडको मात्रै टर्नओभर भएको छ। टोटल ट्रेडेड सेयर्स पनि हेर्न सक्नुहुन्छ, 25 लाखको भएको छ। टप गेनर्समा पनि हेरौँ, टप गेनर्समा कुन कुन छ? एमकेजेएसी छ, अनि एसएलबिएसएल छ एन्ड डोडी छ। टप लुजर्समा पनि हेरौँ, एचइआइपी छ, एसएलसीएफ छ, सिएचएल एन्ड एनएबिबिसी छ। एनएबिबिसीको राइट सेयर पनि पाइपलाइनमा छ हजुर। एन्ड सब इन्डिसेसमा कुन कुन छ आज घटेको? घटेको त सबै घटेको छ, अदर्स मात्रै अलिकति बढेको छ, त्यो पनि 0.29ले, 4 पोइन्टले बढेको छ। अनि यहाँ हेर्न सक्नुहुन्छ, घटेको सबैभन्दा बढी घटेको Hotel and Tourism, Development Bank, Hydro Power and Finance। अनि सँगै इन्भेस्टमेन्ट पनि आज 1%ले घटेको छ। अब हामी टेक्निकल एनालाइजतर्फ लागौँ। टेक्निकल एनालाइजमा हेर्न सक्नुहुन्छ, आज मैले कति दिन भइसक्यो, 1 विकदेखि भनिरहेको थिएँ, के बनिरहेछ? फलिङ वेज बनिरहेछ। मार्केटमा फलिङ वेज बनिरहेछ। फलिङ वेजमा आज हेर्न सक्नुहुन्छ, अहिले पनि चार्ट प्याटर्नको भित्र नै छ। यहाँ यसरी हामीले चार्ट मैले आज पहिल्यै लगाएर राखेको छु, तर म हजुरलाई सिकाउँदै फेरि लगाएर देखाउँछु। यसरी हामीले के गर्ने? फलिङ वेज बनाउने। अनि फलिङ वेज हामीले केले बनाउँछौँ? ट्रेन्ड लाइनले। सो ट्रेन्ड लाइन हामीलाई धेरै इम्पोर्टेन्ट छ, किनकि without trend line you cannot make chart patterns. यहाँ हेर्न सक्नुहुन्छ, यसरी हामीले चार्ट प्याटर्न बनाउने हो। यहाँ हेर्न सक्नुहुन्छ, अहिले पनि के छ? चार्टभित्रै छ, क्यान्डलहरू चार्टभित्रै छन्। अहिले हाम्रो के बनिरहेछ? फलिङ वेज बनिरहेछ अनि चार्टभित्रै छैन। आज बिहानदेखि हामीले हेरेको थियो, के भएको थियो? 30, आरएसआई 30मा मार्केटले धेरै सस्टेन गरिरहेको थियो, तर के भएको थियो? ब्रेक भएर तल नै आयो। आरएसआई 30 ब्रेक भइसकेको छ, ओभरसोल्ड एरियामा गइसकेको छ मार्केट। सो हामीले 1907मा एउटा सानो स्विङ पनि हेर्न सक्छौँ, किन सपोर्ट पनि तान्न सक्छौँ मार्केटको। आरएसआईको पनि हामीले सपोर्ट तान्न सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ, किनकि आरएसआई पनि एकदम यस्तोमा चलिरहेछ। यहाँ हेर्न सक्नुहुन्छ, जस्तो मार्केट चलिरहेछ आरएसआई पनि सेम त्यही प्याटर्नमा चलिरहेछ। यहाँ हेर्न सक्नुहुन्छ, यसरी आरएसआई पनि सेम फलिङ वेज नै बनेको छ आरएसआईमा पनि। सो यो ब्रेक भएपछि अलिकति ब्रेक भएर चाहिँ तल आउने चान्सेस बढी हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यसरी फलिङ वेजको प्याटर्न आरएसआईमा पनि बनेको छ। अब म हजुरहरूलाई लङ टर्ममा, सो यो भोलि हामीले यहाँ हेर्न सक्छौँ कि यो कसरी यो ब्रेक भएर यहाँ 1907मा आउँछ कि यो माथि ब्रेक भएपछि 1953, मैले भनेको थिएँ 1953 एन्ड 1933 इम्पोर्टेन्ट छ। 1933 आज ब्रेक भइसकेको छ। सो मार्केटले 1926मा के गरेको छ? आज क्लोजिङ गरेको छ। अहिले पनि हाम्रो क्यान्डलहरू चार्टको के छ? चार्ट प्याटर्नको भित्रै छ, फलिङ वेजको भित्रै छ। अब लङ टर्मको लागि हामीले कसरी बाई गर्ने एन्ड सेल गर्नेको डिसिजन कसरी लिने, पहिला म हजुरलाई बताउँछु कि हामीले सपोर्ट एन्ड रेजिस्टेन्सको सहायताले लङ टर्मको लागि बाई एन्ड सेल गर्न सक्छौँ। किनकि यस्तो हुन्छ, मार्केटमा प्राइस कति तल जान्छ सपोर्टले थाहा हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, जहाँ पनि सपोर्ट छ मार्केट त्यहाँसम्म जाने चान्सेस के हुन्छ? बढी हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, सपोर्टमा जहाँ जहाँ सपोर्ट छ मार्केट ब्रेक गरेर तल जाने चान्सेस बढी हुन्छ। डाउन ट्रेन्डमा हामीले के हेर्छौँ जहिले नि? रेजिस्टेन्स। एन्ड अप ट्रेन्डमा हामीले के हेर्छौँ? सपोर्ट। किन? किनकि रेजिस्टेन्स डाउन ट्रेन्डमा के हुन्छ? सपोर्ट ब्रेक हुँदै जान्छ अनि अप ट्रेन्डमा के हुन्छ? रेजिस्टेन्स ब्रेक हुँदै जान्छ। सो हामीले डाउन ट्रेन्डमा के हेर्ने हो? जहिले नि रेजिस्टेन्स हेर्ने हो।
हेर्नुहोस्, पहिलाको सपोर्ट के हुन्छ, अहिले रेजिस्टेन्स हुँदै मार्केट तल आएको छ, किनकि पहिलाको सपोर्ट ब्रेक हुँदै मार्केटले रेजिस्टेन्स बनाउँदै तल आएको छ। यहाँ मैले सर्ट टर्ममा देखाइसकेँ हजुरहरूलाई। अब म हजुरलाई यो लङ टर्ममा पनि देखाउँछु अनि डिफ्रेन्ट डिफ्रेन्ट चार्ट प्याटर्न्समा पनि देखाउँछु। फर्स्टमा हजुरहरूलाई यहाँदेखि स्टार्ट गर्छु, नेप्सेमै हेरौँ। 5 मिनटमा पनि देखाइसकेँ हजुरहरूलाई। अब म हजुरहरूलाई यसरी देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ, पहिलाको सपोर्ट के हुन्छ, पछि रेजिस्टेन्स हुँदै जान्छ अनि ब्रेक हुँदै जान्छ। पहिला सपोर्ट लिएकोमा के हुन्छ, फेरि रेजिस्टेन्स बनाउँदा ब्रेक गर्दै रेजिस्टेन्स बनाउँदै यहाँ हेर्न सक्नुहुन्छ, फेरि ब्रेक गर्दै रेजिस्टेन्स बनाउँदै ब्रेक गर्दै यहाँ पनि हेर्न सक्नुहुन्छ ब्रेक रेजिस्टेन्स, यहाँ सपोर्ट थियो पहिलाको, अहिले रेजिस्टेन्स बनाएर ब्रेक भएको छ। सो यहाँ पनि हेर्न सक्नुहुन्छ, अहिले हाम्रो सपोर्ट कुन छ, 19 18 1804 अहिलेको हाम्रो के छ, सपोर्ट छ। सो डाउन ट्रेन्डमा हामीले के हेर्ने, रेजिस्टेन्स हेर्ने। डाउन ट्रेन्डमा हामीले जहिले नै के हेर्ने, रेजिस्टेन्स हेर्दै जाने हो, सपोर्ट हेर्ने होइन। सो लङ टर्म बाईको लागि हामीले सपोर्ट हेर्दै कसरी हेर्ने, हामीले मार्केटमा मार्केट कहाँसम्म आउन सक्छ, चान्सेस कसरी हुन्छ। लङ टर्म हामीले विकलीमा जाने, पहिलाको सपोर्ट, पहिलाको रेजिस्टेन्स अहिलेको सपोर्ट हुन्छ, पहिलाको रेजिस्टेन्स अहिलेको सपोर्ट। सो यो ब्रेक भइसकेको छ। अब हाम्रो नेक्स्ट सपोर्ट कहाँ हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, यो लाइनमा छ एउटा, अनि लास्ट हाम्रो सपोर्ट कहाँ छ, यो लाइनमा, किनकि यो लाइनमा धेरै समयदेखि के भएको थियो, बियरिस मार्केटमा यहाँ हेर्न सक्नुहुन्छ, बियर मार्केटमा के भएको थियो, यहाँ यो रेन्जमा मार्केट साइडवेज भएको थियो, यो रेन्जमा के भएको थियो, मार्केट साइडवेज भएको थियो। पिसीबल मैले देखाएको छु हजुरलाई। पहिलाको सपोर्ट, पहिलाको रेजिस्टेन्स यहाँ हेर्न सक्नुहुन्छ, पहिलाको 2016 को यो के थियो, रेजिस्टेन्स थियो। पहिलाको 2016 मा यो यहाँसम्म पुगेको थियो, अहिले हेर्न सक्नुहुन्छ 90 यहाँसम्म यसले ब्रेक गरेर, यो सपोर्ट ब्रेक गरेर अहिले मार्केट कहाँ आएको छ, 226 मा आइसकेको छ। अनि यहाँ हेर्न सक्नुहुन्छ यो सपोर्ट छ, यहाँ हेर्न सक्नुहुन्छ सपोर्ट 2216 26 मा के छ, यहाँको सपोर्ट छ, हेर्न सक्नुहुन्छ। अनि अर्को सपोर्ट यहाँ छ, अब 19 2002 मा, सरी 202 मा छ, अब 202 मा अर्को सपोर्ट छ। अब यो सपोर्ट ब्रेक भएपछि या फिर यहीँदेखि मार्केट के हुन्छ, साइडवेज हुन्छ। यसरी हामीले डिसिजन लिन सक्छौँ कि मार्केट कहाँसम्म तल आउन सक्छ। एनालाइसिसमा पनि हेरौँ। यसरी हामीले लङ टर्मको लागि बाईको डिसिजन लिन सक्छौँ। मार्केटको फन्डामेन्टली पनि हेर्ने हो, फन्डामेन्टली मार्केट कसरी चलिरहेछ, फन्डामेन्टली मार्केट स्ट्रङ छ कि छैन, अनि मार्केटमा अहिले भर्खरै लिनुपर्छ भनेर केही छैन, अलिक पार्सियली लिने, लिने भए कसरी लिने, पार्सियली लिने। तर मार्केटमा के हेर्ने, सपोर्ट, किनकि यो हेर्न सक्नुहुन्छ यहाँ ब्रेक भएको थियो पहिलाको सपोर्ट, त्यसपछि मार्केट यहाँ पनि हेर्न सक्नुहुन्छ अलिकति हल्ट भएको थियो अनि यहाँ अलिकति बढेको पनि थियो पहिलाको, यहाँ हेर्न सक्नुहुन्छ यसरी सपोर्टमा आएको थियो मार्केट अनि अलिकति बढेको थियो यसरी मार्केटमा, यसरी यहाँ सपोर्ट लिएको थियो मार्केटले, यहाँ हेर्न सक्नुहुन्छ, किनकि यो यसरी क्यान्डल छ एउटा, यो कुन क्यान्डल छ, इन्भर्टेड ह्यामर छ यहाँ। सो मैले स्याडो नलिएर मैले बडीलाई मात्रै लिएको छु। सो यहाँ हेर्न सक्नुहुन्छ बडीमा यसरी टच गरेर अलिकति तलमाथि त भइहाल्छ, तर हामीले सपोर्ट चाहिँ एक्ज्याक्टली थाहा हुनुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ यसरी सपोर्ट लिएको छ मार्केटले, सपोर्ट लिएको छ कि छैन यहाँ हेर्न सक्नुहुन्छ। यहाँ सपोर्ट लिएको थियो मार्केटले, यो ब्रेक भइसकेको छ। अब ब्रेक भएर फेरि यसले के बनाएको, रेजिस्टेन्स बनाएर फेरि यहीँदेखि मार्केट तल आएको छ। सो सेकेन्ड सपोर्ट अब हाम्रो यहाँ थियो, यहाँ पनि मार्केटले के गरेको छ, फेरि यहीँदेखि मार्केट बढेको पनि छ। यहाँ हेर्न सक्नुहुन्छ क्लियर। यसरी हजुरले पनि चार्टमा प्र्याक्टिस गर्दै गर्नुहोला। मैले हजुरलाई एउटा इक्जाम्पल मात्रै दिँदैछु किन हामीले कसरी चार्ट हेरेर हामीले कसरी बाइङको डिसिजन लिन सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ पहिलाको यहाँ सपोर्ट थियो, पछि मार्केटले यहीँ सपोर्ट लिएर अलिकति बढेको छ, फेरि रेजिस्टेन्स बनाएर यसलाई मार्केट यहीँदेखि तल आएको छ। सो नेक्स्ट सपोर्ट हाम्रो यहाँ हेर्न सक्नुहुन्छ, नेक्स्ट यहाँ थियो, यो रेजिस्टेन्स थियो, दुईटा रेजिस्टेन्स यहाँ हेर्न सक्नुहुन्छ। अहिले यो मार्केटले के बनाएको थियो, फेरि यसलाई सपोर्ट यहाँ देख्न सक्नुहुन्छ, सपोर्ट बनाएर मार्केट यहीँदेखि अलिकति बढेको पनि थियो। अबको सपोर्ट यहाँ बनाएको छ मार्केटले 589, 589 मा अब के छ, एउटा अर्को सपोर्ट छ। यहाँ पनि हामीले के गर्न सक्छौँ, बाइङको डिसिजन लिन सक्छौँ फर लङ टर्म, किनकि यहाँदेखि मार्केट के भएको छ, धेरै समयदेखि हल्ट भएको थियो या साइडवेज रेन्जमा गएको थियो।
सो यसरी हजुरले डिसिजन लिन सक्नुहुन्छ। म अरू पनि देखाउँछु, एमएनबिबिएलमा पनि हेरौँ। यसरी हजुरले धेरै चार्टमा लगाएर हेर्न सक्नुहुन्छ, हजुरलाई आइडिया पनि हुन्छ, क्लियर पनि हुन्छ माइन्डसेट। किनकि मैले अहिले देखाएपछि हजुरलाई कन्फिडेन्ट आउँदैन कि आफै गर्ने हो, आफै एनालाइज गरेर हेर्ने हो, त्यही भएर आफै एनालाइज गरेर पनि हेर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ, एमएनबिबिएलमा पनि हेर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ पहिलाको के थियो, पहिलाको रेजिस्टेन्समा के भएको थियो, यहाँ हेर्न सक्नुहुन्छ कति धेरै यहाँ मार्केट यहाँ के भएको छ, हल्ट भएको छ, रेन्जमा थियो मार्केट। यहीँ पनि यहीँ के बनाएको छ यसले एमएनबिबीले सपोर्ट, यहाँ सपोर्ट बनाएको छ। सो अहिलेको सपोर्ट के छ हाम्रो मार्केटमा 377, लङ टर्मको लागि 377 हाम्रो के हो, यहाँ आएपछि हामीले अहिले लिन सक्छौँ। अनि त्यसपछि हाम्रो सेकेन्ड सपोर्ट कुन चाहिँ हुन्छ, यहाँ 318मा एउटा सपोर्ट छ। त्यसपछि लास्ट सपोर्ट हाम्रो के हुन्छ, यहाँ जहाँदेखि मार्केट साइडवेजमा गएको थियो यो हुन्छ। मार्केट वर्स्ट कन्डिसनमा यहाँ पनि आउन सक्छ, 226मा पनि आउन सक्छ, आफ्टर बोनस पनि आउन सक्छ। सो यो हाम्रो के हुन्छ, फेरि हामीले यसरी पार्सियली यहाँ 385मा अनि 385 यहाँदेखि फेरि 318मा अनि यहाँदेखि 226मा पनि हामीले के गर्न सक्छौँ, पार्सियली बाई गर्न सक्छौँ फर लङ टर्म। किनकि हामीले सपोर्ट त कहिले पनि थाहा हुन्न हामीलाई मार्केटमा कि किन कहाँसम्म पुग्छ, तर हामीले चार्ट हेरेर यसरी हामीले एउटा डिसिजन लिन सक्छौँ कि यहाँसम्म पनि सपोर्ट छ, यसरी यहाँ सपोर्ट छ, यहाँ सपोर्ट छ, यसरी हामीले यो सपोर्टमा बाई गर्ने डिसिजन लिन सक्छौँ। नत्र त कसैलाई थाहा हुन्न कि मार्केट कहाँसम्म पुग्ने हो, कुन सपोर्ट बनाउने हो, कुन यहीँदेखि मार्केट अप जाने हो कि, यसरी थाहा हुन्न। सो हामीले यो के गर्ने हो, तल आउने बेला बियर मार्केटमा हामीले कसरी डिसिजन लिने, पहिलाको सपोर्ट हेर्ने विकली चार्टमा, अब मन्थली चार्टमा पनि हेर्न सक्नुहुन्छ। यसरी मन्थली चार्टमा हेर्ने कहाँ छ, कहाँ कहाँ सपोर्ट छ, त्यहाँ हामीले पार्सियली बाई गर्न सक्छौँ। यहाँ हामीले पार्सियली बाई गरेपछि के हुन्थ्यो, यहाँ हेर्न सक्नुहुन्छ पहिलाको यहाँ के छ, एउटा राम्रो सपोर्ट छ, रेजिस्टेन्स छ। सो मार्केटले यहाँ सपोर्ट लिएको छ, अहिले माथि बढ्ने बेला यहाँ सपोर्ट लिएको छ अलिकता। अनि सो हामीले यहाँ बढ्ने बेला सपोर्ट लियो भने यहाँ बाई गरेपछि हामीलाई कति प्रफिट हुन्थ्यो, 366मा बाई गरेपछि हामीले यहाँ 500सम्म बेच्न सक्थ्यौँ। सो सपोर्टमा हामीले जहिले नि सपोर्टमा बाई गर्ने हो। अहिले पनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सपोर्ट छ 375 एन्ड 318 अनि त्यसपछि 226मा सपोर्ट छ। यसरी हामीले अर्को चार्टमा पनि हेर्न सक्छौँ। यो सानो चार्ट छ, सो म विकलीमा देखाउँछु हजुरलाई। विकलीमा डेलीमा पनि हेर्न सक्नुहुन्छ, तर डेलीमा त्यस्तो डिसिजन लिन सक्दैनौँ हामीले लङ टर्मको लागि। सो विकलीमै राम्रो होला, विकलीमै हेरौँ। विकलीमा पहिलाको सपोर्ट कहाँ छ, अब पहिलाको सपोर्ट यसले के गरेको छ, ब्रेक गरिसकेको छ। सपोर्ट ब्रेक गरेपछि हामीले के हेर्ने, सेकेन्ड सपोर्ट हेर्ने हो। सेकेन्ड सपोर्ट कहाँ छ, अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ कति कति सपोर्ट छन्। यसरी हामीले सपोर्टमा के गर्ने हो, बाइङको डिसिजन लिन सक्छौँ। यसरी हामीले सपोर्ट लगाउने अनि सपोर्ट यहाँ पनि एउटा सपोर्ट भइसक्यो। अब यसरी मेजर सपोर्टमा हामीले के गर्ने, बाइङको डिसिजन लिन सक्छौँ। इजी हुन्छ हाम्रो लागि लङ टर्मको लागि डिसिजन लिनलाई। यसरी हामीले मन्थली वा विकली चार्टमा सपोर्ट एन्ड रेजिस्टेन्सको हेल्पले हामीले बाइङको डिसिजन लिन सक्छौँ। त्यसमा चार्ट प्याटर्न पनि भ्याल्यु गर्छ, एमए पनि भ्याल्यु गर्छ, तर मैले यो एकदम सपोर्ट एन्ड रेजिस्टेन्स नेकेड चार्टमा सपोर्ट एन्ड रेजिस्टेन्सको डिसिजन कसरी लिने त्यो भनेको छु मात्रै। यसरी नेकेड चार्ट बनाउने अनि यहाँ मुभिङ एभरेजको पनि हेल्प लिन सक्नुहुन्छ। अब जसरी यो मुभिङ एभरेजमा हेर्न सक्नुहुन्छ, यहाँ के भइरहेछ, अलिकता अप भइरहेछ, राइजिङ भइरहेछ। राइजिङमा हामीले कसरी डिसिजन लिने हो, फेरि मार्केट यो 5 डेज यो हल मुभिङ एभरेज लगाउने, हल मुभिङ एभरेज अब यहाँ त अहिले डाउन ट्रेन्डमा देखाइरहेछ, अप भएपछि यहाँ क्रस ओभर गरेपछि हामीले के गर्न सक्छौँ, बाइङको डिसिजन लिन सक्छौँ। यसरी हामीले ट्रेन्ड लाइनको पनि हेल्प लिन सक्छौँ, तर मैले आज इजी वेमा देखाएको हो हजुरहरूलाई कसरी डिसिजन लिने हजुरहरूले। यसरी हामीले सपोर्ट अनि रेजिस्टेन्समा डिसिजन लिने हो। Thank you guys for watching my channel. Bye bye. Have a nice day.